चेतनाको स्तरहरू अब दिन प्रतिदिन बढेको छ। छोरा छोरीमा विभेद देखिन्न।
खोटाङमा चाहिँ छोरीहरूले पढ्दै आएकै छ। पहिला हाम्रो बाबुआमाकै पालादेखि नै हामीले म स्कुल जान्छु भनेर हामीले सङ्घर्ष गर्नु परेन।
हाम्रो रामेछापको नि विकटै ठाउँ थियो। मलाई त अहिले पनि यो भन्नलाई आँसु आउँछ। एउटै ड्रेस लगाएर जान्थ्यौँ, अनि त्यहाँबाट जाँदाखेरि बाटोमा त अनि घाँस काट्दै गरेका महिलाहरू थिए, हाम्रो उमेरका, हाम्रोभन्दा सानो सानो उमेरका नानीहरू दिलामा निस्केर हिँड्थे।
आजको मिलिजुली नेपालीमा खोटाङ र रामेछाप जिल्लाका कुरा सुनाउन मल्लिका थापा आएको छु। खोटाङकी कुमारी कमला राईलाई विद्यालयसम्म पुगेर पढ्न खासै अप्ठ्यारो भएन। बुबा आमाले विद्यालय पढाउन साथ दिनुभयो। काठमाडौँको बौद्धमा रहेको जनकल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापक राईको अनुभव एकैछिन सुनौ।
मैले खोटाङ जिल्लाको भगवती माविबाट एसएलसी उत्तीर्ण गरेँ र त्यस पछाडि काठमाडौँमा आएर महेन्द्र रत्न बहुमुखी क्याम्पस ताहाकलमा चाहिँ मैले आइएड गरेँ र त्यहीँबाट बिएड गरेँ अनि पद्मकन्या बहुमुखी क्याम्पस बागबजारबाट मास्टर डिग्री सकेको हो।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो?
माइतीमा हामी 5जनाको छोराछोरी परिवार, बाबा आमा समेत 7जना हो। परिवारको जेठी छोरी हो म।
दिदीबहिनी कतिजना?
मेरो एकजना बहिनी, मेरो 3वटा भाइहरू।
अनि त्यति बेला खोटाङमा तपाईँले त पढ्नुभयो, तपाईँको भाइ बहिनीहरूले पनि सबैले पढ्नुभयो?
मेरो भाइ बहिनीहरूले सबैले नै पढ्नुभयो। 3जना भाइहरूले ब्याचलर क्लियर गरे, बहिनीले प्लस टू नै सकिन्। हामी सबैजना नै मेरो बाबा आमा अलिकति मैले छोराछोरीलाई शिक्षा दीक्षा दिनुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो। अझ छोरीले राम्रो पढ्नुपर्छ भन्ने मान्यता बाबा आमाको थियो, जसले गर्दाखेरि हामी सबैजना नै पढे लेखेका फ्यामिलीभित्र गनिन्छौँ।
खोटाङमा अब तपाईँको वरपर चाहिँ कस्तो थियो छोरीलाई पढाउने कुरामा?
मैले पढ्ने बेलामा छोरीलाई पढाउनु पर्छ भन्ने प्राथमिकतामा अरूले राखेका थिएनन्, किनभने अब गाउँको गरिबी, चेतनाको कमीका कारणले अर्काको घरतिर बिहा गरेर दिने छोरी हो भन्ने मान्यताले गर्दाखेरि हामी आफ्नो गाउँबाट 3जना छोरीले मात्रै त्यतिखेर एसएलसी दिन सफल भयौँ, न कि गाउँभरिका अरूले पढ्न पनि पाएनन्।
अहिले चाहिँ कस्तो छ त्यता?
अहिले त लहर बढेको छ। विद्यालय नजाने कोही पनि बालबालिका छैनन्। सबैले नै अब गाउँ गाउँमा नै हाई स्कुल भयो। हामीले पढ्ने बेलामा अलिकति 1-1.5 घन्टा टाढा हिँडेर जानु पर्थ्यो। अहिले अब आफ्नै गाउँमा हाई स्कुलहरू बन्दै गइरहेको अवस्थामा छोरा छोरीमा विभेद देखिन्न, सबैले नै पढ्दै गरेको पाइन्छ। पढाउनु पर्दो रहेछ, पढ्नु पर्दो रहेछ भन्ने किसिमको त्यो चेतनाको स्तर चाहिँ अहिले वृद्धि भएको पाइन्छ।
छोरीलाई पढाउनु पर्ने रहेछ भनेर चेतनाको विकास चाहिँ कसरी भयो होला?
जो जो पढेर गए ती पढेका छोरा होस् छोरी होस् सबैले एउटा एउटा इमेज बनाएर नै बसे। अनि त्यो ढङ्गबाट अनि मान्छेको एउटा पढिसकेपछि सबै ढोकाहरू ओपन हुँदो रहेछ, उनीहरू धेरै जान्ने बुझ्ने हुँदो रहेछन्, परिवार चलाउन सजिलो हुँदो रहेछ भन्ने उदाहरणहरू अब मेरा काकाहरू, अब अनि त्यस पछाडि हामीहरू, अनि त्यस पछाडि हामीभन्दा तल्लो फेजका नानीहरूले भाइहरूले पनि आफ्नो ठाउँमा प्रगति गरेको देखेर उनीहरू आफै पनि इन्सपायर भएको हुन सक्छ भन्ने मलाई लाग्छ।
आफूले पनि राम्रोसँग पढ्न पाएको र अहिले पनि छोरी विद्यार्थीलाई विद्यालय पठाउन अभिभावकलाई सुझाउँदै हुनुहुन्थ्यो काठमाडौँ बौद्धमा रहेको जनकल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापक कुमारी कमला राई। आफ्ना गाउँठाउँमा पनि छोरा र छोरीलाई विद्यालय पठाउने अभिभावकको संख्या धेरै रहेको बताउनुहुन्छ खोटाङ साकेला गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष शिवकला राई।
पहिल्यैदेखि नै हाम्रो यो खोटाङमा चाहिँ छोरीहरूले पढ्दै आएकै छ। पहिला हाम्रो बाबुआमाकै पालादेखि नै हामीले म स्कुल जान्छु भनेर हामीले सङ्घर्ष गर्नु परेन। यहाँको हाम्रो अग्रजहरूले चाहिँ पढाउनु पर्छ छोरीलाई पनि भन्ने खालको उहाँहरूको पनि एउटा यहाँको मानस पटलमा भएकोले गर्दा हामी यहाँको छोरा र छोरीमा कुनै भेदभाव नराखी पहिलादेखि नै पढाइरहेकै अवस्था थियो। र अहिले पहिला पहिला के भन्थ्यो भने छोरीहरू पढेर काम छैन, पढेर पनि भोलि अर्कैको घर जाने हो, जागिर खाए पनि अर्कैलाई धनी पार्ने हो भन्ने खालको भनाइ त हुँदाहुँदै पनि तर छोरीलाई पढाउनै पर्छ भन्ने खालको धेरैको मानसिकता थियो। अब छोरीहरूले अर्काको घरमा गएर पनि दुःख नपाओस्, उनीहरूले पढेको छ भने राम्रोसँग पढाइलाई रिझाइ खानु सक्छ भन्ने खालको मानसिकताले गर्दा यहाँ सबै छोरीहरूलाई पढाएकै छ।
आफ्नो ओडाभित्रका विद्यालय पढ्ने उमेरका छोरा र छोरीलाई अभिभावकले नियमित विद्यालय पठाउने गरेको बताउँदै हुनुहुन्थ्यो खोटाङ साकेला गाउँपालिका ओडा नम्बर 3 का ओडा अध्यक्ष शिवकला राई।
खेल्दा खेल्दै स्कुलका साथी सङ्गीसँग, आमा बुवा छिमेकी र सर्मिसहरू दङ्ग। नयाँ नयाँ सिक्ने कुरा ढुक्क भइकन, ओर पर के कस्तो छ हामीलाई नि भन। घर स्कुलमा रमाई पढौँला, मनका कुरा खुलेर गरौँला।
तपाई पनि आफ्ना गाउँघरका कुरा मिलिजुली नेपालीको फोन नम्बर ०१ 55 54 082मा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ। रामेछापकी राजकुमारी चौलागाईले छोराछोरी हुर्केपछि कक्षा 12 पास गर्नुभयो। सुरुमा विद्यालय जाँदाका उहाँको अनुभव अब एकैछिन सुनौ।
हाम्रो जुन लखनपुर रिक्तेमा चाहिँ 2017 सालमा चाहिँ स्कुल खुलेछ। त्यो स्कुल खुल्दाखेरि चाहिँ मेरो बुवाले पहिला मेरो दिदीलाई चाहिँ पढाउन भर्ना गर्नुभएछ। म बुवाको फेरि कान्छी, म छोरी, छोरा बिचमा, अनि म कान्छी छोरी। अनि त्यति सालमा अनि दिदी पछाडि फेरि त्यो स्कुलमा पहिला दिदी हुनुभएछ र दोस्रोमा फेरि मै भएछु छोरीमा। मेरो एसएलसी दिएपछि बिहा भयो। अनि मैले पढ्न त्यति पाइनँ, म घरको जेठी बुहारी हुनाले। अनि मेरो श्रीमानले भन्नुहुन्थ्यो तिमीलाई लौरो टेकेर पनि म कलेज पठाउँछु, अहिले चाहिँ अब भाइ बहिनी पढाउनु पर्ने भयो, आमा पनि सानैमा बित्नु भयो, अनि भाइ बहिनी पढाउनु पर्छ भन्नुभयो। अनि म चाहिँ त्यतिकै पढ्न ब्रेक गरेँ र मैले आएर चाहिँ छोरीले डिग्री पास गरेपछि मैले 11 12 पास गरेँ।
तपाईँको बुबाले पनि अब छोरीलाई पढाउनु पर्छ भनेर तपाईँ दिदीबहिनीलाई नै स्कुल पठाउनु भएको, अनि पछि अहिले बिहे गरेर पनि श्रीमानले पनि पढाउनु पर्छ, तपाईँलाई अघि बढाउनु पर्छ भनेर पढ्न पठाउनु भएको।
मलाई त अहिले पनि यो भन्नलाई आँसु आउँछ। हामी बाटोमा जान्थ्यौँ, एउटै ड्रेस लगाएर जान्थ्यौँ। अनि त्यहाँबाट जाँदाखेरि बाटोमा त अनि घाँस काट्दै गरेका महिलाहरू, त्यस हाम्रो उमेरका, हाम्रोभन्दा सानो सानो उमेरका नानीहरू दिलामा निस्केर हिँड्थे। आहा कस्तो किताब च्यापेर पढ्न जान पाउने है, कस्ता बाबुआमा होलान्, हामीलाई चाहिँ यस्तो भन्थे है। अनि हामीलाई त एकदमै हाम्रा बाबुआमा त कति शिक्षित हुनुहुँदो रहेछ, कति ज्ञानी हुनुहुँदो रहेछ भन्ने लाग्छ कि।
त्यतिखेर तपाईँहरूलाई नि काम गर्नु पर्थ्यो होला नि?
काम त गर्नु पर्थ्यो, हामी घाँस काटेरै पढ्थ्यौँ, एकै डोको घाँस लिएर आओ यता त्यता भन्नुहुन्थ्यो। तर त्यति गर्दा पनि हामीलाई आमा बुवाले पढाउनु भएछ भन्ने चाहिँ गौरव छ। पढ्नु पनि पर्छ अनि काम पनि गर्नुपर्छ, काम पनि सिक्नुपर्छ भन्नुहुन्थ्यो मेरो बुवा आमाले चाहिँ। भने मेरो घरमा आइपुगेपछि चाहिँ श्रीमानले के भन्नुभयो भने छोरीलाई काममा लगाउने होइन, छोरीलाई धेरै काममा लगाउने होइन, छोरीको इन्सुरेन्स टाइम हुन्छ, यो प्राकृतिको नियम हो, छोराछोरी एकै ठाउँमा बसेर पढौँ, यो के पनि हुँदैन भन्दाखेरि म त छक्क पर्थेँ। मेरो बुढोले त्यस्तो गर्नै दिनु भएन।
कतिजना छोराछोरी?
अनि मेरो 2 जना छोरा 1 जना छोरी।
ए, तपाईँले चाहिँ उहाँहरूको हुर्काई बढाई अनि पढाइ चाहिँ कसरी गर्नुभयो त?
मैले कहिले पनि छोरीलाई चाहिँ विभेद गरेर तिमीले चिया पकाउनुपर्छ, तिमी छोरीले भाँडा माझ्नुपर्छ, लुगा धुनुपर्छ भनेर चाहिँ मैले कहिले पनि लगाइनँ। मैले बराबरी नै लगाएँ। अहिले छोरी डक्टर बनिसकिने, यसैपालि हिजो मात्रै डक्टर सकिएको, छोरीको डक्टर सकिएको सर्टिफिकेट यहाँ मेरो हातमा पऱ्यो, हामी सबै खुसी भयौँ होइन। अनि एउटा छोरा पनि मास्टर, उनीहरू स्कलरसिपमै, मैले यहाँ प्लेन भाडा दिए मात्रै हो, उनीहरू आफ्नै योग्यता आफ्नै क्षमताले गए। बुहारी पनि डक्टर गर्दै छिन् अहिले। अनि अब यस्तै छ, एउटा छोरा छन् घरमा।
तपाईँ आफू चाहिँ के गर्नुहुन्छ अहिले?
मैले धेरै वर्ष 14 वर्ष सिलाइ पसल चलाएँ, मान्छे राखेर नि काम गरेँ, 2-3 जना मान्छे राखेर नि। अब अहिले छोराछोरी पनि सबै पढेर सबैले तिनटै जागिरे भइसके। अब मम्मीले कति दुःख गर्नु, दुःख नगर्नुहोस्, हामीले पढ्ने बेला हामीलाई पढाउने बेला जति दुःख गर्नुभयो नगर्नुहोस्, अब तपाईँ दुःख गर्न पनि सक्नुहुन्न भनेर भन्न थालेँ। अब अनि अहिले कौसी खेती गर्छु, खासै त्यति नै हो। अनि सामुदायिकको स्वयंसेविका छु, सामुदायिकमा जान्छु।
छोराछोरीलाई राम्रोसँग पढाइसकेपछि आफ्नो पढाइलाई पनि निरन्तरता दिएको कुरा सुनाउँदै हुनुहुन्थ्यो रामेछापकी राजकुमारी चौलागाई। यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिनै लाग्यो। भोलि तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई मल्लिका थापा बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।